अल राइट गाइज, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलनमा ओली विरुद्ध केही कडा शब्दहरू प्रहार गर्छन् कि भन्ने लागेको थियो, तर उहाँले आफ्नो सदस्यता नवीकरण कसैले पनि चाहेर पनि रोक्न नसक्ने भन्ने एउटा सामान्य तर्क राखेर पत्रकार सम्मेलन टुङ्ग्याइन्। पत्रकारहरूलाई पनि केही तडक भडक हुन्छ कि भन्ने थियो, तर त्यस्तो केही मसलेदार केही पनि उनले तर्कहरू निकालिनन्। यता शङ्कर पोखरेलको लजिक सुन्यो भने तपाईँहरू पनि अचम्म पर्नुहुनेछ। शङ्कर पोखरेलज्यूलाई विद्यादेवी भण्डारीलाई किन पार्टीको सदस्यता नवीकरण खारिज गरेको भन्ने कुराको प्रश्न सोद्धा उहाँको यो जवाब सुन्नुहोस्।
विगत 7 वर्षमा उहाँले राष्ट्र प्रमुखका रूपमा राज्यका सम्पूर्ण निकायहरूका सूचनाहरू, जानकारीहरू र उनीहरूका सम्बन्धहरूको लिगासी बोकेर आउनु भएको छ।
उहाँको यो तर्क अनुसार त एउटा हेड अफ the state राष्ट्रपति भए पनि एउटा संवैधानिक अङ्गको प्रमुख प्रधानमन्त्री पनि त हो। प्रधानमन्त्रीलाई के सबै कुरा थाहा हुँदैन र?
केटकेटी खालको चाहिँ नि तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको धारणा आयो क्या। यसमा टिप्पणी कस्तो आयो भने उहाँ कार्यकारी राष्ट्रपति होइन नि, अमेरिकाको जस्तो, चीनको जस्तो, जोसँग राज्यका सम्पूर्ण हुन्छन्।
होइन, होइन।
ल यद्यपि हेड अफ the स्टेटसँग जे आयो राष्ट्र, राज्य, यी संरचना यी सबै जोडिएका, त्यति नै इन्फर्मेसन त यो देशको प्रधानमन्त्रीसँग नै आउँछ नि, होइन र?
के भन्नुभएको शङ्कर पोखरेलज्यूले? जे कुरा राष्ट्रपतिलाई थाहा हुन्छ त्यो कुरा अलरेडी प्रधानमन्त्रीलाई पनि थाहा भइसकेको हुन्छ। तपाईँको यो लजिकले त भोलिको दिन प्रधानमन्त्रीले पनि पुनः राजनीति गर्न नपाउने व्यवस्था लागू होला जस्तो छ, होइन त शङ्कर पोखरेलज्यू? कि केपी शर्मा ओलीलाई योपालिको प्रधानमन्त्री खाइसकेपछि उहाँलाई पार्टीबाट नै आउट गराउने प्लानमा हुनुहुन्छ? त्यस्तो नै हुनसक्छ, तर होइन, उहाँ केपी शर्मा ओलीज्यूकै भनेको मान्नुहुनेछ। शङ्कर पोखरेलज्यूको कुरा अनुसार विद्यादेवी भण्डारी पार्टीमा जोइन भयो भने पार्टी चाहिँ तगडा हुने कुरामा चाहिँ कुनै दुई मत छैन अरे।
उहाँले विशेषका लागि भन्नुहुन्छ भने एउटा बलियो नेता पार्टीमा जोडिने कुरा अन्यथा कुरा होइन, पार्टीलाई फाइदै हुन्छ। राष्ट्रलाई के हुन्छ भन्ने कोणबाट पार्टीले सोच्नु पर्दछ।
त्यसो हुँदा किन विद्यादेवी भण्डारीलाई आफ्नो पार्टीमा रिजोइन नगराउनु भएको त? किन उहाँको सदस्यता नवीकरण नगरिदिनु भएको त शङ्कर पोखरेलज्यू? उहाँको यो आन्सर सुन्नुहोस्।
पार्टीलाई फाइदै हुन्छ, राष्ट्रलाई के हुन्छ भन्ने कोणबाट पार्टीले सोच्नु पर्दछ।
ओ, राष्ट्रलाई घात हुन्छ अरे। भनेपछि विद्यादेवी भण्डारी फर्किँदाखेरिमा, एमालेमा फर्किँदाखेरि पार्टीलाई त फाइदा नै हुन्छ अरे, तर राष्ट्रलाई घात हुने भएकोले चाहिँ उहाँको पार्टी सदस्यता नवीकरण नगरिदिनु भएको अरे। वाउ, पहिला चाहिँ उहाँले जे होस् राष्ट्रको बारेमा सोच्नु भएको रहेछ, एमाले पार्टीले राष्ट्रको बारेमा सोचेका रहेछन्। अब यो कुरा कसले पत्याइदिने? त्यो कुरा त सबैले बुझेकै हो नि। अल राइट गाइज, यता प्रचण्डले पनि बैती गङ्गामा हात धोयो भने जस्तै अहिले एमाले पार्टी र काङ्ग्रेस पार्टी दुइटै कमजोर भएको तर्क दिइराखेका छन्। उनले केपी शर्मा ओलीले मदन भण्डारीको 74औं जन्म जयन्तीका दिन भनेको वक्तव्यलाई फेरि दोहोर्याउँदै एमाले पार्टी अब कमजोर भइसकेको र विद्यादेवी भण्डारीसँगको किचोलीले गर्दाखेरिमा एमाले पार्टीमा अझै समस्या आउने उनले तर्क राखेका छन्।
अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मारक कार्यक्रममा मदन भण्डारीका 4वटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ।
मदन भण्डारीका सम्बन्धमा धेरै लाञ्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन।
केपी शर्मा ओलीज्यूले पनि नभन्नुपर्ने, जननेता मदन भण्डारीका 4वटा श्रीमती थिए अरे, उनलाई सहकारी ठगीको आरोप लागेको थियो अरे, त्यो पनि कसको अगाडि? उनकै श्रीमतीको अगाडि। यो कुरामा चाहिँ उहाँको नैतिकता कहाँ गएको थियो होला? ओके, we don't जज है। अब उहाँले कुन सन्दर्भमा भन्नुभयो त्यो कुरा त सबैले बुझेकै हुन्। विद्यादेवी भण्डारीलाई त त्यहाँनिर हिन्ट दिएकै हुन्, जसको सेन्टिमेन्ट लिएर तपाईँ आउँदै हुनुहुन्छ उहाँ पनि गतिलो हुनुहुन्थेन भन्ने उनले एउटा हिन्ट दिन खोजेका थिए। तर विद्यादेवी भण्डारीलाई केही आइडिया नै भएन के भइराखेको छ भन्ने कुराको। ठिकै छ, जे भयो नि यो कुराको चाहिँ चाँडो टुङ्गो लागोस्, पार्टी सदस्यता नवीकरण हुने या नहुने, विद्यादेवी भण्डारीको एउटा पाथ चाहिँ क्लियर गरिदियोस् एमाले पार्टीले। अल राइट गाइज, तपाईँको ठाउँतिर कतिको गर्मी भइराखेको छ? सुदूरपश्चिममा त बढी नै गर्मी छ हिजो र आज, तर योभन्दा नै बढी गर्मी त पोखरामा छ जस्तो लाग्दैछ। एकछिन यो भिडियो हेर्नुहोस्।
फेरि आज ओहो।
अलि भएन सर, अलि यसो सातै सातै भयो अलिअलि।
होइन, तपाईँले भनेको भएर यो गर्नै नसक्ने अवस्था थियो काण्डले गर्दाखेरि मैले त एकदम रिक्वेस्ट गरेर।
ए हजुर, सातभन्दा ऊ भएन।
हजुर, लिन पनि त बढी हो, हप्ता भयो कि भइसक्यो।
साह्रो भयो काम यो केवाइसी भन्दा बरु त्यो 100% नै हुने रहेछ है यो पनि।
अँ।
हुन्छ ल, हस्, thank you है।
हुन्छ।
सेवाग्राही कतारमा छन्, उनको यहाँ लाइसेन्स रिन्यू भइसकेको छ। अर्कै व्यक्तिले गएर लाइसेन्स रिन्यू गराउन जाँदाखेरिमा कर्मचारीले त हुँदैन, मान्छे नै मान्छे नै चाहिन्छ भनेका थिए अरे। तर भगवान रूपी बिचौलियाले उनलाई म तपाईँलाई साथ दिन्छु, तपाईँ मलाई साथ दिनुहोस् भन्दै उनको काम फत्ते गरेरै छोडे। अब बिचौलियाले पनि कर्मचारीलाई भनिसकेपछि उनले पनि आफ्नो धर्म निभाउनै पर्यो। हो, अहिले यही काण्डले पोखरामा एकदमै गर्मी बढिराखेको छ। तर एउटा कुरा, पोखरामा पनि स्पेसल्ली यातायात कार्यालयमा अलि बढी गर्मी बढेको जस्तो लाग्यो। सेवाग्राहीको काम कार्यालयका कर्मचारीले हुँदैन भनिसकेपछि पनि बिचौलियाले तपाईँको काम म गराइदिन्छु भन्ने ग्यारेन्टी लिएर त्यो काम फत्ते गराइ छोडे। यस्तै यस्तै कुराहरूले गर्दाखेरिमा अब बिचौलियाहरूलाई समस्या पर्न जान्छ। बिचौलियाहरूलाई समस्या पर्नु भनेको सेवाग्राहीहरूलाई समस्या पर्नु हो, गाँठी सेवाग्राहीहरूलाई जसले घरमै बसी बसी काम गराउन चाहन्छन्। अपिल त्रिपाठीज्यू, त्यतिसम्म पनि नगरिदिनुहोस् न। अपिल त्रिपाठीले केही दिन अगाडि नै यस्तै काण्ड उठाएका थिए। त्यो काण्ड नसेलाउँदै हप्ता हप्ता दिनभित्रै फेरि अर्को काण्ड आएको छ। भनेपछि बिचौलियाहरूले, सरकारी कर्मचारीहरूले पत्रकारितालाई कति सजिलो हिसाबले लिएका छन्। ओके गाइज, तपाईँहरूलाई के लाग्छ, विद्यादेवी भण्डारीको एमाले पार्टीमा पुनरागमन कतिको सक्सेस हुन्छ त? सक्सेस हुन्छ या हुँदैन? अनि अहिले यो टाइममा प्रचण्डले अथवा माओवादी पार्टीले आफूलाई कतिको बलवान देखाउने प्रयास गर्दैछ त? र पोखरामा जस्तो गर्मी कुनै अरू ठाउँमा पनि भइराखेको छ कि? Please don't forget to comment, subscribe, share and like. Thank you.
तपाईहरू गहिरिएर विचार गर्नुहोला, मलाई अहिले व्याख्या गर्ने समय छैन।